कैलाली सदरमुकाम धनगढी स्थित जेलमा रहेकाहरूलाई भेटेपछि एम्नेस्टीले प्रतिवेदन सार्वजनिक गरेको हो। धनगढी स्थित जेलमा टीकापुर घटनापछि हत्या, हत्या प्रयास र चोरीको आरोपमा पक्राउ परेकाहरूलाई राखिएको छ। गत भदौ 7मा टीकापुरमा भएको हिंसात्मक झडपमा एसएसपी सहित 8 सुरक्षाकर्मी र एक बालकको मृत्यु भएको थियो। एम्नेस्टीका अनुसार जेलमा रहेका 19 मध्ये 18 जनाले पक्राउ परेदेखि नै यातना दिएको बताएका छन्। एक अभियुक्तले आफूलाई पक्राउ गरे लगत्तै पिट्न थालेको र कुटाइका कारण आफू बेहोस भएको बताएका छन्। अर्का अभियुक्तले बाँसको लट्ठी, बुट, हातका साथै प्लास्टिकको पाइपले कुट्ने गरेको बताएका छन्। आफूहरूलाई मानवीय व्यवहार नगरेको भन्दै एक अभियुक्तले प्रहरीले खैनी खाएर आफ्नो अनुहारमा थुकेको समेत बताएका छन्। एम्नेस्टीका अनुसार अधिकांशलाई प्रहरीले बलपूर्वक अपराध कबुल गर्न लगाएको छ। प्रहरीको कुटपिटपछि अभियुक्तहरूलाई उपचार समेत नगरिएको उनीहरूको आरोप छ। एम्नेस्टीले टीकापुर घटनामा संलग्न भएको आरोपमा पक्राउ परेकाहरूमाथि भएको यातनाबारे छानबिन गर्न स्वतन्त्र आयोग गठनको माग पनि गरेको छ। साथै उनीहरूलाई उपचारको उचित बन्दोबस्त गर्न पनि माग गरिएको छ।